नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम न्युज अफ the विकमा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा पनि म रुद्र श्रीश उपस्थित भइसकेको छु साताभरिका रिपोर्टहरूको सङ्गालो लिएर। आजको कार्यक्रममा हामी सुरुवात गर्न लागिरहेका छौँ नेपाल पत्रकार महासंघ गण्डकी प्रदेशको अन्तर्क्रिया सम्बन्धी प्रसङ्गबाट। नेपाल पत्रकार महासंघ गण्डकी प्रदेश समितिको आयोजना र आन्तरिक मामिला तथा कानुन मन्त्रालय गण्डकी प्रदेशको सहयोगमा भएको अन्तर्क्रिया तथा कोभिड-19 सम्बन्धी यो सामग्री कार्यक्रमको पहिलो सामग्री स्वरूप प्रस्तुत गर्न लागिरहेका छौँ। प्रस्तुत छ यस अन्तर्क्रिया सम्बन्धी यो सामग्री।
आन्तरिक मामिला तथा कानुन मन्त्रालय गण्डकी प्रदेशको सहयोग र नेपाल पत्रकार महासंघ गण्डकी प्रदेशको आयोजनामा भएको अन्तर्क्रिया कार्यक्रम समापन भएको छ। कोरोना भाइरसले संचार क्षेत्रमा पारेको असर र अबको पत्रकारिता विषयक अन्तर्क्रिया तथा क्षमता अभिवृद्धि कार्यक्रममा बोल्दै नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष शिव गाउँलेले मिडियाले सुसूचित समाज निर्माणका लागि पुलको काम गर्नुपर्नेमा जोड दिनुभयो।
मिडियाले गर्ने कुरा के हो भन्दाखेरि इन्फर्म सोसाइटी निर्माण गर्ने हो, सुसूचित समाज निर्माण गर्ने हो। सुसूचित समाज निर्माण गरेपछि त्यही सुसूचित समाजले ल्याउने हो ठुल्ठुला परिवर्तनहरू। तपाईँ हामी नै सहभागी छौँ नि, होइन? अब हामी 36 सालमा सहभागी हुने त यहाँ छैनौँ होला, त्योभन्दा यता 46 सालको जनआन्दोलनदेखि, होइन, त्यसपछिका गणतान्त्रिक आन्दोलनदेखि के अरे अरू बिचबिचमा भएका परिवर्तनहरू र पछि गणतन्त्रका लागि भएको परिवर्तनको आन्दोलनमा समेत सहभागी भएका हामी तपाईँ हामी सबैलाई, होइन, हामीले एडिटोरियल कन्टेन्टभन्दा बाहिरबाट समेत सहभागिता जनाएका ती आन्दोलनहरूमा।
सरकारले नीति कार्यान्वयन नगर्दा मिडिया क्षेत्रले राहत पाउन सकेको छैन। अग्रज पत्रकार गंगाधर पराजुली।
सूचना सबै प्रकाशन प्रसारण गरिदिने अथवा त्यो योगदान चाहिँ सूचना प्रवाह गरेर मिडियाले गरिदिनु पर्ने, तर मिडिया चाहिँ अत्यावश्यकीय सेवामा नपर्ने, सरकारले नपार्ने, त्यो कारणले गर्दा पनि मिडिया क्षेत्रले राहत पाउन सकेका छैन। यो गर्दा सबै समस्या तपाईँ हामी सबैले भोग्नु परिरहेछ। जस्तो अहिले विज्ञापन ऐन आइसकेको छ, विज्ञापन ऐन आए पनि त्यसको कार्यान्वयन हुन सकेको छैन। त्यो कार्यान्वयन भइदियो भने पनि त सबैजसो मिडियाले केही न केही विज्ञापन पाउँथ्यो होला। पछिल्लो पटक विज्ञापन बोर्ड बनेको छ, त्यो बोर्ड बनाए पनि कतिपयले असन्तुष्टि प्रकट गर्नुभएको छ, त्यो बोर्ड पनि अब यस्तै किसिमले बन्यो भन्ने छ। त्यसैले त विज्ञापन बोर्ड बन्दा पनि हामीले आशा गरे अनुसारको सबैजसो मिडियाले विज्ञापन पाउने अवस्था आउँछ अथवा त्यो खालको नीति बन्छ भनेर कल्पना गर्ने अथवा अनुमान गर्ने अवस्था छैन। त्यसैले गर्दा विभिन्न समस्याहरू अहिले पनि देखिरहेका छन्। यस्तो अवस्थामा सरकारले आम सञ्चार माध्यमहरूलाई सञ्चालन गर्नका लागि सस्तो ब्याज दरमा ऋण सुविधा उपलब्ध गराउन सक्नु पर्थ्यो, नवीकरण दस्तुर अथवा रोयल्टीमा छुट दिनु पर्थ्यो।
कोरोनाको बहानामा मन नपर्ने कर्मचारीलाई निकालेको केही मिडियालाई पत्रकार महासंघले पत्राचार गरिएको थियो। नेपाल पत्रकार महासंघका महासचिव रमेश विष्ट।
बहाना बनाएर यही बेलामा चाहिँ नि आफ्ना कर्मचारी कटौती गर्ने, मन नपरेको मान्छेलाई निकाल्ने। 12वटा सञ्चार माध्यमलाई पहिलो चरणमा पत्रकार महासंघले पत्राचार गर्यो र त्यहाँ मुभमेन्ट गर्यो। त्यसपछि केही एकाध सञ्चार माध्यमहरू अहिले पनि असाध्यै एउटा सम्झौतामा नआउने किसिमबाट उहाँहरूले अटेर गरिरहनु भएको छ भने केही सञ्चार माध्यमहरूले सकारात्मक रूपमा महासंघको अभियानलाई साथ पनि दिएको अवस्था छ। र त्यो सँगसँगै हामीले उठाउनु पर्ने र उठाउन नसकेको पनि, उठाउनु पर्ने तर सशक्त ढङ्गबाट नउठिएको विषय के छ भने।
नेपाल पत्रकार महासंघ गण्डकी प्रदेश समितिका अध्यक्ष त्रिभुवन पौडेलको अध्यक्षतामा भएको कार्यक्रममा स्वागत मन्तव्य उपाध्यक्ष नारायण शर्माले राख्नु भएको थियो भने कार्यक्रम सञ्चालन महासचिव गणेश पौडेलले गर्नुभएको थियो।
नेपाल पत्रकार महासंघ गण्डकी प्रदेशको आयोजना भएको यो अन्तर्क्रिया सम्बन्धी प्रसङ्गपछि अबको क्रममा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकार विरुद्ध गरेको विरोध प्रदर्शन सम्बन्धी प्रसङ्ग। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सोमबार देशभर सरकार विरुद्ध विरोध प्रदर्शन गरेको छ। पोखरामा भएको प्रदर्शनमा कांग्रेस नेता अर्जुन नरसिंह केसी लगायतका नेताहरूले सम्बोधन गरेका थिए। अबको क्रममा प्रस्तुत छ यो सामग्री।
सोमबार पोखरामा भएको प्रदर्शन कार्यक्रममा बोल्दै नेपाली कंग्रेसका पूर्व सहमहामन्त्री अर्जुन नरसिंह केसीले अमिलो रोपेर सुन्तला खोज्नु र कम्युनिस्टलाई भोट दिएर लोकतन्त्र खोज्नु उस्तै भएको जिकिर गर्नुभयो।
कुनै ठाउँमा पनि तपाईहरुले कसैले पनि अमिलीको बोट रोपेर सुन्तलाको फल खान खोज्नु भने पाउनुहुन्न। कम्युनिस्टलाई मतदान दिएर लोकतन्त्र संरक्षित हुन्छ भन्नु दिवा स्वप्न हो भन्ने कुरा सबैले बुझ्नुपर्ने हो।
कम्युनिस्टबाट लोकतन्त्र सुरक्षित हुँदैन। कम्युनिस्ट र लोकतन्त्र भनेकै, कम्युनिजम र लोकतन्त्र भनेका एकअर्काका विरोधी प्रतिस्पर्धी विचारहरू। अहिले देशव्यापी रूपबाट प्रतिस्पर्धी विचारहरूलाई दमन गर्ने काम यो सरकारले जोडतोडको रूपमा गरेको छ।
नेपाली कंग्रेस कास्कीका नेता एवं पूर्व मन्त्री यज्ञ बहादुर थापाले कम्युनिस्टहरू भ्रष्टाचारमा लिप्त भएको बताउनुभयो।
एक वर्ष कुर्यो, 2 वर्ष कुर्यो, 3 वर्षसम्म कुर्दा पनि कम्युनिस्टहरूको मती सप्रिएन। के के भनौँ, भ्रष्टाचारको हालमा चुर्लुम्म डुबेको छ कम्युनिस्टहरूको सरकार। यो काङ्ग्रेसले भनेको होइन, यज्ञबहादुर थापाले भनेको होइन, त्यही पार्टीभित्रका सचिवालयका बहुमत सदस्यहरू, त्यही पार्टीको अध्यक्ष प्रचण्ड दाहाल, त्यही पार्टीका पूर्व प्रधानमन्त्री 3 जना, पूर्व प्रधानमन्त्री 2 जनाले लामो फेरिस्त स्थायी समितिको बैठकमा पेश गरेका छन्। हाम्रो जवाफ नदेऊ, तर तिनीहरूको त जवाफ देऊ न।
नेपाली कंग्रेस आम युवाहरूको लागि बाँचेको हो। नेपाली कंग्रेस कास्कीका सभापति कृष्ण केसी।
प्रिय तिमी छौ र पो म बाँचेको छु शुभकामना भने जस्तो युवा तरुण विद्यार्थी तिमी छौ र काङ्ग्रेस बाँचेको छ, तिम्रो आशामा बाँचेको छ, तिम्रो भरोसामा बाँचेको छ र तिम्रो भविष्यको लागि काङ्ग्रेस बाँचेको छ। काङ्ग्रेस अब काङ्ग्रेसको लागि होइन, काङ्ग्रेस अब मभन्दा माथिका उमेरको लागि काङ्ग्रेस बाँचेको छैन। काङ्ग्रेसले नेतृत्व आफ्नो पदको लागि होइन, काङ्ग्रेसले युवाको लागि। त्यो युवा नेपाली काङ्ग्रेसको नेपाल विद्यार्थी सङ्घको युवा मात्रै होइन, त्यो युवा तरुण दलको युवा मात्रै होइन, त्यो युवा नेपालभित्रको कम्युनिस्टको युथ फोर्समा लागेको युवालाई पनि काङ्ग्रेसले संरक्षण र नेतृत्व गर्नुपर्छ। कम्युनिस्टका झन्डा बोक्ने युवाको लागि पनि यो काङ्ग्रेसले आज हरेक मोडमा आफूलाई उभ्याएको छ। त्यसैले युवा तिमी छौ र काङ्ग्रेस छ।
पोखराको चिप्लेढुङ्गाबाट निकालिएको बृहत र्याली महेन्द्र पुल नयाँ बजार हुँदै पृथ्वी चोकमा पुगेर सभामा परिणत भएको थियो।
नेपाली कांग्रेसको विरोध प्रदर्शन सम्बन्धी यो प्रसंगपछि अबको क्रममा सोमबारदेखि सुरु गरिएको पार्किङ शुल्कको विरोध सम्बन्धी प्रसंग। सोमबारदेखि सुरु गरिएको पार्किङ शुल्कको विरोध जनाउँदै जागौं नेपाल अभियानले मंगलबार पोखरामा दबावमूलक र्यालीको आयोजना गर्यो। अबको क्रममा प्रस्तुत छ यस सम्बन्धी एक रिपोर्ट।
जागौं नेपाल अभियान जिल्ला समिति कास्कीको आयोजनामा पोखरामा र्याली निकालिएको छ। पोखरा महानगरपालिकाले पार्किङ शुल्क लिएको विरोध गरी निशुल्क पार्किङको व्यवस्थाका लागि दबावमूलक र्याली निकालिएको हो। कार्यक्रममा बोल्दै जागौं नेपाल अभियानका संयोजक दीपक आचार्यले करको दुरुपयोग भएको दावी गर्दै सडकमा आउन बाध्य भएको जिकिर गर्नुभयो।
हाम्रो कर नेताको लागि होइन, विकासको लागि हो। त्यस कारणले पार्किङ शुल्कको 3 करोड रुपियाँ कसको खातामा जाने हो त्यो कुरा पनि यिनीहरूले राम्रोसँग थाहा छ। हामीलाई गुमराहमा रहेका छन्। हामीलाई राम्रोसँग थाहा छ त्यो 3 करोडले हाम्रो विकास हुनेवाला छैन। जसरी 13 करोड खाए त्यसरी नै यो पैसा यिनीहरूले फेरि खाँदैछन्। त्यस कारणमा हामी सडकमा आउनु परेको हो। अव्यवस्थित पार्किङको लागि हामी यो सडकमा मात्रै होइन कि हाम्रो करको दुरुपयोग भएको कारण पनि आज हामी पोखरा महानगरपालिकालाई विश्वास गर्न नसकेका हौँ साथी हो। त्यसर्थमा म धेरै बोल्दिनँ। पोखरा महानगरपालिकाले कुनै पनि कर लिने नैतिकता गुमाइसकेको छ। त्यसर्थ उहाँहरू त यो कुर्सीमा रहने नैतिकता पनि गुमाइसक्नु भएको थियो, तर अहिलेसम्म कुर्सीमै बसिराख्नु भएको छ।
पोखरा महानगरपालिकाले अहिलेसम्म कुनै काम पूरा गरेको रेकर्ड अभियानका सहसंयोजक शिवराज बस्ताकोटी।
एउटा काम सम्पन्न भयो भनेर हामीलाई सार्वजनिक गरेर देखाइदिनुहोस्। छैन कहीँ मात्र मेयर साहब खाली खाल्टो खन्ने ठाउँमा नरिवल फोर्दै आउनु भएको छ, तर त्यो नरिवल त्यही फोरेको फोरै छ, अल्पत्र अवस्था छ। अन्त तपाईँ कतै जानु पर्दैन। पोखराको सिर्जना चोक हेऱ्यो भने यही पर्याप्त हुन्छ। हेर्नु, सिर्जना चोकमा तिनवटा सरकारको उपस्थितिमा शिलान्यास भएको छ। म त्यही छु। हामीले भनेका थियौँ यो अल्पत्र हुन्छ पक्कै, किनभने पूर्वाधार तयारी नगरिकन कुनै पनि विकासको काम हुँदैन।
पोखरा महानगरपालिकाले जागो सावित्री जेबी कम्पनीसँग 2 वर्षको सम्झौता गरी ऐन अनुसार पार्किङ शुल्क उठाइएको हो। पोखरा महानगरपालिकाका सूचना अधिकारी भरतराज पौडेल।
पोखरा महानगरपालिकाले हालै मात्रै चाहिँ मङ्सिरको 28 गतेदेखि अब यो पार्किङ व्यवस्थापन सम्बन्धमा चाहिँ ठेक्का सम्झौता गरेको छ।
यो ठेक्का सम्झौता अब प्रचलित अब हाम्रो संविधान र हाम्रो स्थानीय सरकार सञ्चालन ऐनले दिएको व्यवस्था बमोजिम नै हामीले पार्किङ व्यवस्थापन गरेका हौँ। त्यसका अतिरिक्त हाम्रो आर्थिक ऐनमा यसका दर रेटहरू तोकेर त्यो दर रेट बमोजिम हामीले पार्किङ शुल्क अहिले लिनलाई हामीले ठेक्का व्यवस्था गरेको।
पोखराको लखन चोकदेखि निकालिएको र्याली सभागृह चोक न्युरोड हुँदै पोखरा महानगरपालिकामा पुगी समापन भएको थियो।
जागो नेपाल अभियानको यो विरोध प्रदर्शन सम्बन्धी प्रसङ्गपछि अबको क्रममा आन्तरिक मामिला तथा कानुन मन्त्रालय गण्डकी प्रदेशको यो कार्यक्रम सम्बन्धी प्रसङ्ग। गण्डकी प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले द्वन्द्व प्रभावित परिवारहरूका लागि 1 करोड रुपियाँ विनियोजन गरेको छ। प्रदेशका 5 जिल्लाका द्वन्द्व प्रभावितका परिवारहरूलाई उद्यमशीलता तथा सिप विकासका लागि लक्षित गरी विनियोजन गरिएको मन्त्रालयले जनाएको छ। अबको क्रममा यस सम्बन्धी एक सानो दुई।
आन्तरिक मामिला तथा कानून मन्त्रालय गण्डकी प्रदेशले द्वन्द्व प्रभावित परिवारलाई राहत तथा पुनर्स्थापना कार्यक्रमका लागि 1 करोड रुपैयाँ विनियोजन गरिएको छ। जन्मजात अपाङ्गता भएको नभई द्वन्द्वकालमा भएका सहित अपाङ्गता भएको र द्वन्द्व पीडित व्यक्ति तथा परिवारका लागि बजेट विनियोजन गरिएको हो। आन्तरिक मामिला तथा कानून मन्त्री हरिबहादुर चुमान।
द्वन्द्वको कारण अपाङ्गता भएका भन्ने खोज्नु भएन। त्यो सहज जन्मले प्राकृतिक रूपले अपाङ्ग र अन्य तरिकाबाट अपाङ्ग भएकाहरूलाई होइन यो, होइन, यो द्वन्द्वको कारण होइन। 10 वर्षको जनयुद्ध, अब 19 दिने आन्दोलन होइन, जनआन्दोलन लगायत यस्ता आन्दोलनमा घाइते भएका अपाङ्ग भएकाहरू भने है, योभन्दा बाहिरको होइन।
द्वन्द्व प्रभावित धेरै रहेका जिल्लाहरू गोर्खा, तनहुँ, बागलुङ, कास्की र लमजुङ गरी 5 जिल्लालाई लक्षित गरी कार्यक्रम गरिने भएको छ।
सबैभन्दा धेरै शहीद पनि, बेपत्ता पनि, घाइते अपाङ्ग यी आदि सबैभन्दा त गोर्खै बढी छ होइन, त्यो त हामीलाई थाहा छ। तर अब त्यतिमा मात्र सीमित गऱ्यो भने अब समस्या पर्छ भनी लाएर अब यसलाई हामीले तिनवटा जिल्ला छाउनु गरौँ भन्यौँ, भन्दै जाँदा फेरि अब गर्दै जाँदा फेरि यता बागलुङ छुटाउनु भएन, फेरि यो एउटा मानसिकता छ नि त, यी गण्डकी हिजोको गण्डकी हिजोको धौलागिरी होइन, यताको मात्रै गरे भन्ने हुन्छ। बागलुङ त फेरि धेरै क्षति भएकै जिल्ला हो बागलुङ पनि, त्यो पनि भयो। अब गर्दै जाँदा यता त्यसो गर्दाखेरि के हुँदो रहेछ, गोर्खा तनहुँ हुँदो रहेछ, त्यसपछि बागलुङ हुन पुग्दो रहेछ, अनि बसिया छ कास्कीमा होइन। धेरै अब त सुन्न त यहीँ बसेर परेको छ नि भने यो पनि छोड्नु भएन भन्दै जाँदा लमजुङसम्म टिपेर 5 जिल्ला बनाइदियो।
द्वन्द्व पीडितका लागि धेरै तालिम दिए पनि प्रभावकारी नभएपछि आत्मनिर्भरका लागि यो कार्यक्रम ल्याइएको हो।
हाम्रो म त यसो पनि भन्छु, अझ द्वन्द्व प्रभावित जसलाई हामीले भन्यौँ तिनीसँग सायद अब अपवादमा एका दुई बाँकी रहा होलान्, अधिकांशसित 5वटा 6वटा प्रमाणपत्र छ तालिमको, घरमा राखेका छन्, कुनै काममा आएन। किन तालिम दियो पठाइदियो होइन, तालिम दियो पठाइदियो, सामान्य बिउ पुँजी समेत नदिएर होइन, उसलाई भन्ने मतलब कमसेकम सपोर्ट नगरिदिएको कारणले उनले केही नै गरेन। अब अहिले पनि यो तालिम यही किन भने मात्रै अरू अरू कुरा पनि आएको थियो, अब कम्प्युटर होइन ट्रेनिङका कुराहरू अरू लगायत अरू ट्रेनिङका कुराहरू पनि मागेको भनेको थिएँ, हाम्रा सहयोगका साथीहरूले भन्नुभएको थियो। तर अब के गर्यो के भयो त भन्दाखेरि अरू ट्रेनिङ गरेर अब के गर्ने, ल कम्प्युटर ट्रेनिङ गराएर के गर्ने, हामीलाई त अप्ठ्यारो पऱ्यो होइन। पहिले कम्प्युटर एउटा कम्प्युटरै दिउँला अरे ल होइन, अब कहाँ उसले कहाँ पाउने काम, काम दिन त सकिएन त हामीले त होइन। त्यसले गर्दा यसले त कमसेकम उसको यत्रो यत्रो टुक्रा जमिन होला, त्यहाँ गरी होइन केही त गर्ला। कतिले अब मुख्य पेसा जस्तो मैले टमाटर खेतीको सन्दर्भमा चाहिँ यो चाहिँ एउटा परिवारलाई पेसै पुग्छ कि।
बिउ पुँजीका लागि मन्त्रालयले 90% सहयोग गर्नेछ भने 10% कृषकले नै योगदान गर्नुपर्नेछ। मन्त्रालयका उपसचिव काशीराम गैरे।
कार्यक्रमको अवधारणा पत्र तयार गर्दाखेरि चाहिँ विशेष गरेर कृषि मन्त्रालयको चाहिँ प्राविधिकहरूसँग चाहिँ सल्लाह गरेर सामान्य एउटा परिवारले व्यवसाय सानो व्यवसायिक रूपमा चाहिँ सुरुवात गर्नको लागि चाहिँ कतिसम्म चाहिँ बिउ पुँजी चाहिँ दिँदाखेरि ठिक हुन्छ भन्ने सन्दर्भमा एभरेजमा चाहिँ च्याउ खेतीलाई 15,000 बराबरको सामग्री उपलब्ध गराउन सक्यौँ भने चाहिँ सजिलो हुन्छ भन्ने राय सल्लाह अनुसार राखेका छौँ र गोलभेडा खेतीको लागि त्यही अनुसार चाहिँ 30,000 रुपियाँ भए पुग्छ भन्ने चाहिँ सल्लाह बमोजिम हामीले राखेका छौँ। च्याउ खेतीको सन्दर्भमा र यो गोलभेडा खेती दुवैको सन्दर्भमा के छ भने हाम्रो गण्डकी प्रदेश सरकारको चाहिँ यो बिउ पुँजी सम्बन्धी चाहिँ मापदण्डले के भन्छ भने 90% भन्दा बढी चाहिँ सहयोग गर्न पाइने छैन। त्यो भन्नुको मतलब चाहिँ हामीले दिने बिउ पुँजीमा चाहिँ सहभागीहरूको पनि अपनत्व होस् भनेर हामीले 90%सम्म चाहिँ सहयोग गर्ने र त्यसमा चाहिँ 10% तालिम दिइसकेपछि सहभागीले पनि चाहिँ योगदान गर्नुपर्ने भन्ने चाहिँ हाम्रो गण्डकी प्रदेश सरकारको चाहिँ मापदण्ड छ। र मैले यसमा च्याउ खेतीको रूपमा चाहिँ 15,000 भन्नुको मतलब चाहिँ हामीले दिने सहयोगको सामग्रीहरू सपोज 17,000 बराबरको भयो भने 15,000 हामीले चाहिँ प्रदेश सरकारको तर्फबाट चाहिँ बेहोरिनेछ र 2,000 10% बराबरको सहयोग चाहिँ कम्तीमा सहभागीले चाहिँ जुटाउनु पर्नेछ भन्ने छ। अनि त्यस्तै गरेर गोलभेडा खेतीको लागि चाहिँ जुन 30,000 रुपियाँ छ त्यसमा पनि 20,000 बराबरको चाहिँ सामग्रीसहित बिउ बिजन लगायत चाहिँ अब कीटनाशक औषधिहरू भन्ने सामग्री र अन्य सामग्री टनेल प्लास्टिक के के छ यो हाम्रो चाहिँ कृषि ज्ञान केन्द्रले एउटा मापदण्ड बनाएर गर्नुहुन्छ। त्यो 20,000 बराबरको सामग्री जान्छ र बाँकी 10,000 चाहिँ गोलभेडा खेतीको टनेल निर्माण गर्नको लागि चाहिँ बाँस लगायत केही सामग्री पनि चाहिने र केही चाहिँ कृषक आफैले सहभागी आफैले पनि चाहिँ आफैले श्रमदान पनि गर्नुपर्ने भएको कारणले गर्दाखेरि कृषि ज्ञान केन्द्रले एउटा निश्चित एउटा चाहिँ प्राविधिक डिजाइन इस्टिमेट गरेर यस्तो प्रकारको टनेल गराउने भनेर चाहिँ एउटा इस्टिमेट गरिदिनुहुन्छ, डिजाइन गरिदिनुहुन्छ। त्यो डिजाइन बराबरको चाहिँ टनेल निर्माण गरिसकेपछि रु 10,000 रुपियाँ छुट्टै नगदको रूपमा दिने, यसरी 20,000को सामग्री र 10,000को चाहिँ टनेल बनाए बापतको खर्च दिने तरिकाले 30,000 बराबरको चाहिँ आर्थिक सहयोग चाहिँ उहाँहरूलाई उपलब्ध गराउनेछ।
कार्यक्रममा जिल्ला प्रशासन कार्यालय कास्कीका प्रमुख, कृषि ज्ञान केन्द्र स्याङ्जाका प्रमुख, प्रदेश सांसद लगायतका उपस्थिति रहेको थियो।
गण्डकी प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयको कार्यक्रम सम्बन्धी प्रसङ्गपछि अबको क्रममा श्रवण दृष्टिविहीनता सम्बन्धी एक दिने अभिमुखीकरण तालिमको प्रसङ्ग। श्रवण दृष्टिविहीनता सम्बन्धी एक दिने अभिमुखीकरण तालिम सम्पन्न भएको छ। श्रवण दृष्टिविहीन संघ नेपालको आयोजनामा बिहिबार पोखरामा भएको तालिममा गण्डकी प्रदेशका 7 जिल्लाका स्थानीय तहका सरकारी कर्मचारीहरूको सहभागिता रहेको थियो। तालिम श्रवण दृष्टिविहीन संघ नेपालका संस्थापक अध्यक्ष तथा विश्व श्रवण दृष्टिविहीन महासंघको कार्यकारी परिषद सदस्य पुष्पराज रिमाल र राष्ट्रिय अपाङ्ग महासंघ नेपाल गण्डकी प्रदेशका अध्यक्ष खोमराज शर्माले दिनुभएको थियो। अबको क्रममा यस सम्बन्धी एक सामग्री।
सर्वदृष्टिविहीन संघ नेपालको आयोजनामा बिहिबार र पोखरामा भएको एक दिने अभिमुखीकरण तालिम सम्पन्न भएको छ। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्र संघीय महासन्धि 2006 CRPD बारे प्रस्तुत गर्नुहुन्छ राष्ट्रिय अपाङ्ग महासंघ नेपाल गण्डकी प्रदेशका अध्यक्ष खोमराज शर्मा।
CRPD चाहिँ मैले जोड्न खोजेको चाहिँ पहिला व्यक्तिलाई चाहिँ सुसूचित हुनु पर्यो कि उसको अधिकार के हो र त्यो अधिकार कसरी उपयोग गर्न सकिन्छ र कहाँ कहाँबाट त्यो अधिकार पाइन्छ भन्ने जबसम्म थाहा हुँदैन त्यति बेलासम्म चाहिँ ऊ पछाडि नै पर्छ भन्छ। र त्यही पछाडि नपरोस् भन्नको निम्ति यसले एउटा भनेको छ सहभागिता। तपाईँहरू सबै किन आउनु पर्यो? तपाईँहरूको कुरा यहाँ लेखिन्छ त नगर यो चाहिँ गाउँपालिकाको नीतिमा अपाङ्गता भएको अथवा अपाङ्ग भनेर लेखिन्छ, भइहाल्छ नि, किन दुःख पाउनुहुन्छ पनि भनिन्छ कहिलेकाहीँ फेरि अलि माया गरेर। तर कुरा के हुन्छ भने तपाईँहरूले हाम्रो विषयमा निर्णय गर्दाखेरि तपाईँहरूले अनुमानको भरमा गर्ने
सबै सहभागिताको कुरा सुनेर त्यही अनुसार सम्बोधन गरी सबैको अधिकार सुनिश्चित गराउन सक्नु नै अर्थपूर्ण हुन्छ, अध्यक्ष शर्मा।
हो कि होइन? जस्तो मैले ठ्याक्कै कति देख्छु भन्ने तपाईँलाई अहिलेसम्म थाहै छैन, झट्ट हेर्दा म केही पनि देख्दिनँ जस्तो छु, हो कि होइन? तर म केही न केही देख्छु फेरि अलिअलि हेर्नु। त्यो भएर मलाई के ठ्याक्कै मिल्छ, आवश्यक के हुन्छ भन्ने कुरा सबभन्दा बढी राम्रोसँग कसले भन्न सक्छ? सम्बन्धित व्यक्तिले भन्न सक्छ। त्यही भएर सहभागितामा नि एउटा शब्द अगाडि थपिदिएको छ CRPD, अर्थपूर्ण भन्छ कि। अर्थपूर्ण भनेको सहभागिता भनेको त आएर बस्यो तपाईँहरूको अगाडि, यसरी म यहाँ कुर्सीमा बसेँ, तपाईँहरूले भन्नुभयो, मैले सुनेँ, मैले पनि आफ्नो कुरा राखेँ, तर तपाईँहरूले फेरि उही पहिला जस्तै नै मेरो कुरा सुन्नु त भयो, तर त्यसलाई अब कार्य निर्णय लेख्ने बेलामा चाहिँ मेरो कुरालाई मतलब गरिदिनु भएन, उही तपाईँहरूले चाहिँ भनेकै कुरालाई निर्णय गर्नुभयो भनेपछि मेरो सहभागिता त्यहाँ भयो त? भएन नि। मैले भनेको कुरा तपाईँहरूले सुनेर त्यो अनुसारको कुरालाई चाहिँ सम्बोधन गरिदिनु भयो भने बल्ल त्यो अर्थपूर्ण भयो कि।
अपाङ्गता भएका व्यक्तिहरूलाई सहभागिता गराउनुका साथै तथ्याङ्क सङ्कलन गर्नु स्थानीय तहको काम हो।
खालको चाहिँ जस्तो तपाईँहरूको अहिले 7 चरणमा योजना बन्छ नि त होइन, तर तपाईँहरूले के इन्स्योर गर्नु भएको छ त? टोल बस्तीदेखि नै अपाङ्गता भएका व्यक्ति त्यहाँ सहभागी हुने कुरा त्यो त तपाईँहरूको शाखाले हेर्ने हो नि त्यो विषय।
कतिजना चाहिँ तपाईँको योजना प्रक्रियामा अपाङ्गता भएका व्यक्ति सहभागी भएको हामीले गराएको छैनौँ त, होइन? हो, त्यही कुरा चाहिँ अब यो सिआरपिडीले चाहिँ त्यो बनाउनुपर्छ, भएन भने उनीहरूको स्थितिमा सुधार हुँदैन भनेर भन्छ। के छ भने अपाङ्गताको क्षेत्रमा काम गर्नु पऱ्यो भने देखिने खालको काम ल्याउनु पऱ्यो कि ठोस काम, आय आर्जन हुने भन्ने रेडिमेड छ कि त्यो एउटा सबैले भन्नुहुन्छ। तर उहाँलाई के थाहा छैन भने त्यही आय आर्जन गर्न सक्ने बनाउनलाई त्योभन्दा अगाडि कति तयारी गर्नुपर्छ भन्ने थाहा छैन। कुरा आय आर्जन तपाईँलाई बाख्रा पालेर चाहिँ नि आय आर्जन हुन्छ भन्ने कुरा त सबैलाई थाहा छ नि, तर त्यही बाख्रा कसरी पाल्ने, बाख्रा कहाँबाट ल्याउने, बिरामी भयो भने के औषधि ल्याउने भन्ने कुरा अपाङ्गता भएका व्यक्तिलाई बुझाउनु पऱ्यो कि परेन पहिला।
त्यसैगरी अपाङ्गताको परिभाषाबारे सर्वदृष्टिविहीन संघ नेपालका संस्थापक अध्यक्ष तथा विश्व सर्वदृष्टिविहीन महासंघको कार्यकारी परिषद सदस्य पुष्पराज रिमाल प्रस्तुत गर्नुहुन्छ।
शारीरिक, मानसिक, बौद्धिक वा इन्द्रिय सम्बन्धी दीर्घकालीन अशक्तता, कार्यगत सीमितता र विद्यमान अवरोधको कारणले गर्दाखेरि अन्य व्यक्तिहरूसँग अथवा अपाङ्गता नभएको व्यक्तिहरू सरह समान आधारमा पूर्ण र प्रभावकारी रूपमा हाम्रो दैनिक जीवनमा, सामाजिक जीवनमा सहभागी हुन बाधा भएको व्यक्तिलाई सम्झाउनुपर्छ भनेर भनिएको छ।
आँखामा ब्लाइन्ड फल र कानमा इयर प्लग लगाएर हिँडेका सहभागीहरूको अनुभव वाचन गर्नुहुन्छ कार्यक्रम अधिकृत लोकबहादुर गुरुङ।
अगाडि केही चिज वस्तुसँग ठोकिएर लडिन्छ कि भन्ने डर लाग्यो। चारैतिर हेर्न र सुन्न पाए कति रमाइलो हुन्थ्यो भन्ने लाग्यो। अब म एउटा पढ्छु। हिँड्दा कतै ठोकिन्छ कि भन्ने डर लाग्यो। नजिक थियो तर टाढा लाग्यो। नदेख्दा नसुन्दा बाहिरी वातावरण थाहा पाउन गाह्रो भयो। यस्तै यस्तै समेटिएका अनुभवहरू तपाईँहरूबाट आयो।
तालिममा प्रदेशका गोर्खा, बागलुङ, तनहुँ लगायतका 7 जिल्लाको स्थानीय तहका 17 जना कर्मचारीहरूको सहभागिता रहेको थियो।
यो तालिमको प्रसङ्गपछि अबको आजको कार्यक्रममा हामी प्रस्तुत गर्दैछौँ आजको अन्तिम प्रसङ्गका रूपमा राष्ट्रिय खाद्य बैंक लिमिटेडको परिचयात्मक साक्षात्कार कार्यक्रम सम्बन्धी प्रसङ्ग। राष्ट्रिय खाद्य बैंक लिमिटेड नयाँ बानेश्वर काठमाडौँले गण्डकी प्रदेशमा पनि सेयर लगानीकर्ताबीच परिचयात्मक साक्षात्कार कार्यक्रम सम्पन्न गरेको छ। पोसिलो आहारको लागि दिगो कृषि उत्पादन हाम्रो अभियान भन्ने मूल नाराका साथ गण्डकी प्रदेशमा दोस्रो पटक कार्यक्रम गरिएको हो। आजको अन्तिम प्रसङ्ग यो रिपोर्ट।
राष्ट्रिय खाद्य बैंक लिमिटेड नयाँ बानेश्वर काठमाडौँको आयोजनामा शेयर लगानी बीच परिचयात्मक साक्षात्कार कार्यक्रम सम्पन्न भएको छ। शनिबार पोखरामा भएको कार्यक्रममा बोल्दै बैंकका कार्यकारी अध्यक्ष शङ्कर उप्रेतीले कृषिलाई वैज्ञानिक तथा आधुनिक रूपमा अघि बढाउने बताउनुभयो।
वैज्ञानिक ढङ्गले आधुनिकीकरण गरिकन अब त्यसलाई चाहिँ सकेसम्म मेसिन औजारबाट, श्रम मान्छेको श्रमबाट मात्रै गर्ने कुरो नभइकन मेसिन औजारबाट गर्ने गरी ठाउँ रहेसम्मको लागि चाहिँ हामीले त्यसरी तयारी गरेका छौँ। वातावरण मैत्री, खान योग्य इकोसिस्टमलाई बचाउँदै काम गर्न सकिने खालको खानेकुराहरू हामीले बनाउँछौँ। त्यो बनाउने खालको कुरामा हामी सबैजना संलग्न हौँ। त्यसै गरी यो राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेडले एउटा उत्पादन गर्यो, एउटा सुरक्षित भण्डारण गर्यो, अर्को बिक्री वितरणको काम समेत गर्यो। त्योभन्दा बाँकी भनेको यसले रिसर्चको काम पनि गर्छ।
बैंकमा विभिन्न खालका कृषि व्यवसायीहरू समेत सदस्य बन्न सकिन्छ, अध्यक्ष उप्रेती।
तपाईँको चाहिँ कृषि प्राइभेट कम्पनीहरू जो अहिले कृषि प्राइभेट कम्पनीहरू खोलेर चाहिँ व्यापार व्यवसाय गरिरहनु भएको छ, उत्पादन गरिरहनु भएको छ, कसैले अर्ग्यानिक बनाइरहनु भएको छ, कसैले टनेल के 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 काम गरिरहनु भएको छ, उहाँहरू सबैको यो राम्रो कामको सल्युट गर्दै उहाँहरूलाई पनि हामीले चाहिँ यो राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेडको चाहिँ सदस्य बनाएर काम गर्न सकिन्छ, जो कृषि प्राइभेट कम्पनीहरू हुनुहुन्छ। त्यसै गरी चाहिँ कृषि सहकारीहरू हुनुहुन्छ, कृषि सहकारीबाट काम गरिराख्नु भएको छ, कृषि सहकारी पनि यो खाद्य ब्याङ्कको चाहिँ सदस्य बन्न पाउनुहुन्छ।
अर्गानिक उत्पादन गर्ने लक्ष्य हो राष्ट्रिय खाद्य बैंक लिमिटेडका गण्डकी प्रदेशका संयोजक नवीन थापा।
क्वालिटी फुड प्रडक्सन हाम्रो सबैभन्दा मुख्य लक्ष्य हो। अब अर्ग्यानिक अहिले भर्खरै हामी अब कतिले अर्ग्यानिक गरिरहनु भएको छ, उहाँहरूलाई धेरै धन्यवाद छ, बधाई छ। तर अब कसरी यसलाई चाहिँ क्वालिटी फुड प्रडक्सनमा जाने भन्ने कुरा हामीले यसलाई गहिरो अभिरुचिका साथ लिएका छौँ र यसमा जानको लागि हामी तयारी छौँ।
कृषि क्षेत्रमा सरकारले लगानी गरिरहेको छ, तर भने जस्तो हुन सकेको छैन। यसलाई बैंकले समेट्ने विश्वास गर्दै सकेको सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुहुन्छ भूमि व्यवस्था कृषि सहकारी मन्त्रालयका कृषि अर्थविज्ञ नारायण पाठक।
मन्त्रालयबाट उत्पादनमा धेरै लगानी गरेको छ, हरेक क्षेत्रमा लगानी गरेको छ सरकारले, प्रदेशबाट, स्थानीय तहबाट, सङ्घीय सरकारबाट। अहिले पनि हाम्रो मन्त्रालयको तर्फबाट र माताहतको कार्यालयहरूबाट जस्तो मोडल फार्म भन्ने कार्यक्रमहरू पोहोर लागू भयो, अहिले पनि जिल्ला स्तरबाट लागू भइराखेको छ, करोडौँ लगानी भएको छ। तर त्यो चाहिँ किसानलाई हामीले के दिन सक्यौँ, उत्पादन गर भन्न सक्यौँ सरकारको तर्फबाट, तर त्यसलाई चाहिँ एउटा भण्डारण गर्ने अथवा त्यो किसानको किनेर उसलाई चाहिँ उचित मूल्य दिने र त्यसलाई बजारमा एसुरेन्स गर्ने किसिमको चाहिँ अझै पनि सरकारको तर्फबाट काम हुन सकेको छैन। त्यस्तै गरेर आलु उत्पादनमा, रैथाने बाली उत्पादनमा, दुध उत्पादनमा अथवा अमिलाजात फलफुलहरूमा, अदुवा, लसुन सबै पकेट ब्लक अनेक कार्यक्रमहरू छन्। तर त्यो कार्यक्रम हुँदाहुँदै पनि किसानले अहिलेसम्म पनि एउटा उचित मूल्य चाहिँ पाउन सकेको छैन। यहाँनिर चाहिँ सबभन्दा ठुलो ग्याप छ, त्यो ग्यापलाई चाहिँ परिपूर्ति गर्न पक्कै पनि यो चाहिँ राष्ट्रिय खाद्य ब्याङ्कले एउटा राम्रो भूमिका खेल्नेछ भन्ने मैले शुभकामना पनि दिन चाहन्छु र बधाई पनि भन्न चाहन्छु। र प्रदेश सरकारबाट गर्नुपर्ने सहयोगहरू हामीले पक्कै पनि गर्न सक्छौँ भन्ने मैले त्यो धारणा पनि राख्न चाहेँ।
कार्यक्रमको अवसरमा विभिन्न जिल्लामा संयोजक चयन गरिएको छ। कास्कीमा रामप्रसाद श्रेष्ठ, बागलुङमा प्रकाश राज बगाले, म्याग्दीमा डम्बर बहादुर मल्ल, स्याङ्जामा टीका बहादुर गुरुङ, नवलपरासीमा प्रेम बहादुर स्नेहा, मुस्ताङमा रमेश गुरुङ रहनु भएको छ भने बाँकी जिल्लामा पछि चयन गरिनेछ। यसैगरी वैदेशिक विभाग गण्डकी प्रदेश संयोजकमा मोहन प्रसाद कोइराला र दादेङमा पिटर तामाङ चयन हुनुभएको छ।
अवश्य नै प्रसङ्गसहित आजको कार्यक्रमबाट सहकर्मी बिनु मसराङ्गी, रिजन ढुङ्गाना सहित मलाई पनि आज्ञा दिनुहोस्। अर्को हप्ता फेरि यस्तै सामग्रीहरू लिएर हामी उपस्थित हुने नै छौँ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।